सहारा क्लब पोखराद्वारा सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा वार्षिक फुटबल एकाडेमी सञ्चालनको लागि एउटा विकल्प, अर्थ सङ्कलन विकल्पको रूपमा चाहिँ हामीले यो च्यारिटी डिनर नाइट्सलाई अगाडि बढाएको कुरा म निवेदन गर्न चाहन्छु। र स्पेसली यसमा चाहिँ के हो भने च्यारिटी डिनर नाइट्सको त हामीले यहाँलाई भनिसकेका थियौँ, 2500 चाहिँ यसको चाहिँ रकम थियो, जुन चाहिँ नास्ता र खाना डिनरको व्यवस्था थियो र त्यो हिसाबले अगाडि बढेको छौँ भने हामीले यो च्यारिटी डिनरमा चाहिँ अलिकति पैसा बढी उठ्नुको कारण चाहिँ के थियो भने हामीले यसपालि घर दैलो गरेर चाहिँ गएनौँ, तर सम्बन्धित व्यक्तिहरू वा ठाउँमा चाहिँ हामीले चाहिँ यो च्यारिटी डिनरमा चाहिँ रिक्वेस्ट गर्दा चाहिँ उहाँहरूले च्यारिटी डिनर नाइट्सको एउटा 2500को एउटा टिकट छ, दुईवटा किने 5000, तर उहाँहरूले विगतमा चाहिँ 15-20 हजार अब 1 लाखसम्म पनि होइन 1.5 लाखसम्म पनि दिइरहेको अवस्थामा यो च्यारिटी डिनरमा चाहिँ हामीले त्यो च्यारिटी डिनरमा पनि सहभागिता हुन्छौँ र हाम्रो तर्फबाट नि सोफर्त रूपमा उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यो पैसा सङ्कलन दिनु सहयोग गर्नुभएको, त्यसरी चाहिँ यो रकम चाहिँ बढ्न गएको हो। अन्यथा भने त अब च्यारिटी डिनर नाइट्सबाट मात्रै त अब त्यति धेरै चाहिँ हुन्थेन होइन। र साथीहरूको चाहिँ जिज्ञासा रह्यो पोखरामा यो अहिले दर्शकको कमी आइरहेको र खेलमा चाहिँ अलिकति क्रेजमा चाहिँ कम आएको, किन दर्शकको सहभागिता कम भयो भन्ने कुराहरू चाहिँ आयो। अब हुन त अब नेपालको अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने अब फुटबलको दर्शक चाहिँ अब भाँसिएर गएको अवस्था चाहिँ पक्कै छ, किनभने पछिल्लो क्रममा यहाँहरूले भन्नु भइसक्नु भएको छ ए डिभिजन लिगहरू नहुनु र त्यसरी अनि ए डिभिजनमा चाहिँ अब जीविकोपार्जन गर्नुभएका खेलाडीहरू विदेश पलायन हुनु लगायतका विविध कारणहरू छ र अन्य विविध कारणहरू तपाईँहरूलाई नै थाहा छँदैछ र त्यस कारणले गर्दाखेरि केही न केही हदमा चाहिँ क्रेज चाहिँ घटेकै छ र हाम्रो एनालाइसिसमा पनि त्यो टिकेटिङको हेऱ्यो भने त्यो घटेकै छ। त्यो हिसाबमा चाहिँ हामीले पछिल्लो क्रममा अब कसरी आहारा गोल्ड कप, पोखरा गोल्ड कपलाई कसरी अगाडि बढाउने भन्ने क्रमको हिसाबमा चाहिँ हामीले यो सिल्भर जुब्ली पनि रहेको र अन्य कुरा पनि गर्दाखेरि सबैभन्दा पहिलो महत्त्व टिम, अलि स्तरीय टिमलाई चाहिँ हामी सहभागिता गराउनुपर्छ भन्ने हाम्रो एउटा छ। अर्को चाहिँ फुटबल ग्राउन्डमा हेऱ्यौँ भने हामीले हेऱ्यौँ भने अलिकति पहिला पहिलाको रेसियो र अहिलेको रेसियोमा हेऱ्यौँ भने अभियसली अब युथ होइन, जुन चाहिँ उमेरका साथीहरू हुन्छन् होइन, उनीहरूको चाहिँ सहभागिता कम भएको हामीले भिजुअलबाट पनि देखिन्छ। त्यस कारणले पनि अब पछिल्लो क्रममा युथहरू धेरै घरभित्र बस्ने र एउटा सोसियल मिडियामा मात्रै बढी व्यस्त भएको अवस्थालाई हेर्दाखेरि अब हामीले दर्शक बढाउनुको लागि एउटा सोसियल मिडियालाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अब ह्यान्ड टु ह्यान्ड जाने हिसाबले सूचनाको प्रवाह गर्नुपर्ने किसिमले हामीले अगाडि बढ्नुपर्ने आवश्यकतालाई हामीले औँलाएका छौँ र यसमा चाहिँ सम्बन्धित अब संस्थाहरू जसले चाहिँ त्यसमा चाहिँ कार्य गर्नुहुन्छ डिजिटलको रूपमा र अन्य कुरामा र उहाँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब टिमको हकमा चाहिँ अब अघि महानगरपालिकाको हिसाबले पनि अब संरक्षणको एउटा हिसाबले वडा नम्बर 9 का अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र हामीले मेयर साहबसँग पनि धेरैचोटि चाहिँ अब संवाद गरिसकेका छौँ र हामी अब यही हप्ताभित्र नै मेयर साहबसँग भेट्छौँ र कुनै पनि उहाँलाई हामीले अनुरोध के गरेका छौँ भने पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध भएका धेरै देशका सिस्टर सिटीहरू होइन छन्, उनीहरूकोबाट चाहिँ एक दुईवटा टिम भए पनि महानगरपालिका थ्रुबाट चाहिँ ल्याउने हामीले प्रयास गर्नेछौँ र सम्भवतः त्यो प्रयास सफल हुनेछ भन्ने हामीलाई विश्वास लाग्छ। र अर्को चाहिँ अब हामीले एन्फा केन्द्रीय अध्यक्षलाई पनि हामीले एउटा राम्रो टिम यो साउथ एसियनबाट चाहिँ एउटा राम्रो टिम चाहिँ अब हाम्रो चाहिँ यो टिमको लागि चाहिँ उहाँलाई नै हामीले अनुरोध गरेका छौँ र त्यो अनुरूप चाहिँ एउटा टिमलाई बलियो बनाउने हिसाबले हामी सहभागिता बनाउने हिसाबले अगाडि बढ्छौँ र जस अनुसार चाहिँ हामीले विदेशी टिम तिनवटा र अब ए डिभिजनका क्लबका टिम ओसल अनि आयोजक सहारा क्लब भइ नै हाल्यो। अब रह्यो आयोजक सहारा क्लबको टिम कस्तो हुन्छ, टिम जहिले पनि हामीले बनाउने स्ट्रङ नै हो, तर समय सापेक्ष खेलाडीहरूको अभावको कारणले गर्दा हामी पनि त्यसमा चाहिँ मारमा चाहिँ पर्छौँ। अभियसली पनि यहाँको जिज्ञासा रह्यो आहारा गोल्ड कप चाहिँ सहारा क्लबबाट सञ्चालित कठिन परिस्थितिमा विपन्न वर्गका बालकहरूको एकाडेमीबाट किन एउटा टिम भएन भन्ने सम्भवतः हाम्रो छनौट पनि गलत हुनसक्छ, उद्देश्य राम्रो भए पनि होइन, किनभने हामीले त्यहाँ टोटल फुटबल मात्रै खेल्ने खेलाडीहरूलाई त्यहाँ चाहिँ समावेश गरेका हुँदैन। त्यहाँ चाहिँ कठिन परिस्थितिमा विपन्न वर्गका बालकहरूलाई एउटा क्राइटेरियामा ल्याएर उहाँहरूलाई अहिले फुटबलको माध्यमबाट चाहिँ अगाडि बढाउन खोजिरहेको अवस्था चाहिँ हो। र पनि हामी चाहिँ प्रत्येक ब्याजहरूबाट जसरी आयो भने तपाईँले अघिल्लो ब्याज अब पहिला घरबाट आउने लैजानेबाट अनिल गुरुङ, विष्णु गुरुङ लगायत थियो भने पछिल्लो ब्याजमा चाहिँ फेरि दोस्रो ब्याजमा हाम्रो चाहिँ अब अजित भण्डारी अनि त्यसरी आइराखेको थियो भने पछिल्लो ब्याजमा चाहिँ लक्ष्मण होइन जीसी र अहिलेको पनि विशाल नेपाली चाहिँ अन्डर 23 खेलिरहेको छ भन्दा एक एक दुई दुईजना चाहिँ हाम्रो चाहिँ छन्। अहिले पनि अब मुकुन्द निउरे चाहिँ अन्डर के अरे क्लबमा पनि के अरे क्लोजिङ गेममा पनि उहाँलाई बोलाएको अवस्था छ। नभएको चाहिँ होइन, तर चाहिँ के भयो भने एउटा सायद हामीलाई पनि लाग्छ त्यो हाम्रो उद्देश्यको एउटा पाटा र फुटबल खेलाडी निकाल्ने एउटा पाटामा पनि एउटा द्वन्द्वको कारणले पनि अलिकति खेलाडी चाहिँ हाम्रो एकाडेमीबाट चाहिँ निस्कन नसकेको हो कि भन्ने कुरा हो। र अन्य कुरा चाहिँ अब पछिल्लो क्रममा चाहिँ सारा क्लबले मात्रै होइन, अन्य क्लबहरूले पनि एकाडेमीहरू सञ्चालन गरेको छ र जसमा एन्फा कास्कीले पनि गरिरहेको छ भने पछिल्लो क्रमबाट चाहिँ अब कास्कीबाट चाहिँ खेलाडीहरू उत्पादन भइरहेको छ। अनि त्यसको एउटा नतिजा पनि होला, यहाँहरू सबैले देख्नु भएको छ। अस्ति भर्खरै एलजी एसोसिएसनले एउटा चाहिँ अब प्रेसिडेन्ट कपमा चाहिँ च्याम्पियन्सको रूपमा चाहिँ आएको छ। अवश्य पनि आशा गरौँ भोलिको दिनमा फुटबल चाहिँ पोखराको वा कास्की जिल्लाको चाहिँ राम्रो हुनेछ। र डिभिजनमा वा बी डिभिजन किन नजाने भन्ने कुरा पनि आयो। अभियसली यदि सी डिभिजन र बी डिभिजनको हिसाबमा जानुपर्ने हिसाबले एन्फाले त्यो किसिमको क्यालेन्डर ल्याउँछ र जुन सहज रूपमा चाहिँ सबै क्लबहरूले नै पार्टिसिपेट गर्न सक्ने किसिमको वातावरण बन्छ भने सारा क्लब पोखरा पनि त्यसमा संलग्न हुन्छ। तपाईँले अहिले पनि देख्नु भएको छ A division club, B division club maximum काठमाडौँको घेराभरि छ र गएर वहीँ बसेर वहीँ 6 महिना बसेर पालेर खेलाउनु पर्ने अवस्था छ, होम अवेको अवस्था छैन। अनि त्यसले के गर्ने त भन्दा खर्च छ, आम्दानीको अवस्था चाहिँ छैन। एउटा होम अवे हुने हो भने पोखरेली दर्शकलाई त हामी त काठमाडौँ ल्याएर देखाउन त सक्दैनौँ नि त, तर पोखरेली दर्शकलाई पोखरामा मात्रै राखेर हामी देखाउन सक्छौँ, एउटा फ्यान जोन बनाउन सक्छौँ वा मेम्बरसिप बनाउन सक्छौँ र एउटा अर्थ सङ्कलन गर्ने र त्यसलाई चाहिँ सी डिभिजन वा बी डिभिजन जाँदाखेरि क्लबलाई जीवन्त राख्ने किसिमले जानु पर्यो। होइन भने तपाईँहरूले पनि देख्नु भएको छ अस्तिको पालि पहिला पानीको जुन हालत हुन्छ सारा क्लबको पनि त्यही हुन्छ, किनभने ठुलो रकम त्यसमा खर्च हुन्छ। त्यस कारणले एउटा वातावरण त्यस्तो होस् कि जसले चाहिँ सारा क्लबले गएर चाहिँ सी डिभिजन, बी डिभिजन र पछिल्लो क्रममा ए डिभिजनमा अगाडि बढ्ने सक्ने सम्भावना होस्। र त्यसको लागि चाहिँ नेचुरली नै एउटा नीतिगत रूपमा चाहिँ क्लबहरू चाहिँ कसरी व्यावसायिक रूपमा जान सकिन्छ भन्ने किसिमको एउटा रोडम्याप हुनुपर्छ। र अब यो एमेच्योर टाइपको फुटबलबाट अब हामी चाहिँ सी डिभिजन खेलौँ, बी डिभिजन खेलौँ भनेर चाहिँ त्यो चाहिँ अब सपना देख्नु त राम्रो हो, तर त्यसले के गराइदिन्छ भन्छ भने हामीलाई भोलिको दिनमा चाहिँ दुर्घटना बनाउने सम्भावना चाहिँ धेरै धेरै देखिएको हुँदाखेरि त्योतिर चाहिँ हामीलाई पहल पछिल्लो क्रममा नगरेको। तर पहिलो क्रममा भन्ने हो भने हामी पहिला चाहिँ खेल्न पनि गएको हौँ र वीरगञ्ज क्लबलाई होइन र लगभग हामी 5-6 गोल कति हालिसकेपछि क्वालिफाइड भइसकेपछि अब सम्बन्धित अब त्यही अब भन्नै पर्दा अब भ्यालीभित्रको क्लबहरूबाट नै एक किसिमको विरोध आइसकेपछि हामी पछाडि ब्याक भयौँ। तर एक त्यसले पनि राम्रो गर्यो भन्छु फेरि मैले चाहिँ, किनभने हाम्रो धेरै धनराशि त्यहाँ खर्च हुने थियो, त्यो नभइसकेपछि हामी चाहिँ त्यसको विकल्पमा गयौँ। हामीले आरआर गोल्ड कपहरू, पोखरा गोल्ड कपहरू सञ्चालन गर्दै गयौँ। त्यसबाट बचत आउने कुराबाट हामीले होइन यस्तै कठिन परिस्थितिमा विपन्न परेका एकाडेमीहरू सञ्चालन गऱ्यौँ। त्यसबाटै सिक्दै जाँदाखेरि अहिले दोबिला जुन सत्रमा चाहिँ हाम्रो एकाडेमी छ, त्यहाँ चाहिँ 26 रोपनीको जग्गा हामीले किनेर अगाडि बढाउने एउटा चाहिँ शुभ अवसर चाहिँ पायौँ। सायद यो पैसा चाहिँ त्यही ए डिभिजन वा बी डिभिजन खेल्छु भन्दै जान्थ्यो, तर चाहिँ रिजल्ट चाहिँ शून्य, नाम बाहेक अरू चाहिँ अहिलेसम्मको अवस्थामा ए डिभिजनकै क्लबकै हेर्नुभयो भने उहाँहरूको नाम बाहेक, फेम बाहेक उहाँहरूलाई व्यावसायिक रूपमा चाहिँ घाटा छ। त्यस हाम्रो यो 16 जिल्लाका 30 जना बालकहरू छन् है। उनीहरू चाहिँ अब हिमालदेखि तराई, अब सुदूरपश्चिमदेखिबाट पूर्वसम्मको छन् र उनीहरू चाहिँ उनीहरूको हामीले आवासीय रूपमै राख्छौँ। यहाँहरू सम्पूर्णलाई थाहा छ, शिक्षा, खानपान सबै कुराहरू हामीले नै बिहोर्ने गरेका छौँ। र अघिल्लो वर्षको मात्रै यहाँहरूले अडिट रिपोर्टमा हेर्नुभयो भने 42 लाख खर्च चाहिँ त्यसमा रहेको छ। र त्यो खर्चको हिसाबमा चाहिँ पछिल्लो क्रममा यहाँलाई जानकारी दिँदाखेरि हामीले 10 वर्षको चाहिँ हामीले कन्ट्र्याक्ट चाहिँ हामी केसी परिवारहरूबाट नै भएको छ र उहाँहरूबाट चाहिँ वार्षिक 15 लाख रुपियाँ चाहिँ हामीलाई चाहिँ नगद प्राप्त हुन्छ उहाँको परिवारबाट। अब तिनजना दाजुभाइबाट होइन, उहाँहरूबाट चाहिँ 15 लाख हामीले प्राप्त होइन, अनि मम्मीसँगै सहयोग गरेर त्यसरी पाउँछौँ भने अब अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एकाडेमीको चाहिँ सञ्चालनको लागि चाहिँ 3,47,000, 3 करोड 47 लाख चाहिँ हाम्रो चाहिँ अक्षय कोषमा छ। तर त्यो अक्षय कोषको चाहिँ अहिले पछिल्लो क्रमको यो ब्याङ्कको यो ब्याज दरले गर्दाखेरि हिजोको अक्षय कोषको ब्याज दरबाट अहिलेको अक्षय कोषमा 50% नै डाउन छ। अब यहाँहरूले अनुमान गर्न लाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति एकाडेमी सञ्चालन गर्न चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने हिसाबले हामीले यो विकल्पका कुराहरू गरेका हौँ होइन। जसरी जुन चाहिँ अहिले च्यारिटी डिनर नाइटले चाहिँ अहिले लगभग 17 लाख आएको छ भने यसको मुख्य काम भनेको नै हाम्रो सहयोगात्मक भनेको त्यही एकाडेमी सञ्चालन हो। यो पैसा जाने नै त्यहीँ हो, हाम्रो अन्त जाँदैन। हामी चाहिँ यतातिर बढ्दैछौँ र यसलाई एउटा ग्रान्ड रूपमा चाहिँ अगाडि बढाउने सोचमा छौँ। हामीले अखिल नेपाल फुटबल सङ्घलाई हामीले पत्रचार गर्छौँ र त्यही पत्रचारमा चाहिँ हामी गोदार्दा चाहिँ उहाँहरूको चाहिँ रेफ्री सङ्घ छ, रेफ्री सङ्घलाई गर्छौँ र उहाँहरूले आफैले नै त्यहाँबाट चाहिँ अब म्याच कमिसनर, रेफ्री एसोसिएसन र फिफा रेफ्री र एसोसिएसन रेफ्री केन्द्रबाट नै हाम्रो सञ्चालन हुने हो र उहाँबाट नै स्वीकृति लिएर स्वीकृति प्राप्त, लाइसेन्स प्राप्त रेफ्रीहरू नै आउने हो। अब मानवीय त्रुटि हो वा उहाँहरूको व्यक्तिगत त्रुटि हो त्यो चाहिँ अब हामीले जान्ने कुरा भएन होइन। र त्यस्ता अब हुन त अब त्यसलाई अन्यथा नलिने हो भने यस्ता त्रुटिहरू चाहिँ अब वर्ल्ड कपमा पनि भएको चाहिँ हामीले देख्छौँ। तर पनि हाम्रोमा चाहिँ सकभर चाहिँ नहोस् भन्ने हाम्रो एकदम तीव्र चाहना पनि हुन्छ र त्यही अनुसारको बेस्ट अफ रेफ्री नेपालको चाहिँ टप रेफ्रीहरू नै पठाइदिनुहोस् र सकभर गल्ती नहोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ रहेको म चाहिँ हामीलाई निवेदन गर्न चाहन्छु।
तपाईँहरू पनि जुन एउटा पोखरालाई चिनाउनको लागि खेलकुदको माध्यमबाट चिनाउन विभिन्न क्रियाकलापको सँगसँगै एउटा च्यारिटीबाट खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ र फुटबललाई कसरी जनमासमा मन मस्तिष्कमा पुर्याउन सकिन्छ भन्ने उद्देश्य साथ सहारा क्लब एउटा उपस्थित भएको थियो। त्यसकै सिलसिलामा काम गरेको सिलसिलामा बाधा अवरोध आर्थिक सामाजिक रूपमा कता कता अप्ठ्यारो परेको क्लबमा अब एउटा च्यारिटीबाट कतिको हामी सम्बन्ध विस्तार गर्न सकिन्छ र यो क्लबलाई कतिको माया गर्न सकिन्छ, फुटबललाई कति माया गर्न सकिन्छ भनेर जुन चाहिँ आयोजना भनेर एउटा च्यारिटी सो गर्नुभएको थियो, त्योबाट डिनर च्यारिटीबाट जुन रकम उठेका कुराहरू सार्वजनिक गरिसक्नु भएको छ। जुन एउटा पोखरा महानगरपालिकाले पनि यस सहारा क्लबलाई हामी जनप्रतिनिधि भइसकेपछि एउटा सन्देश रूपमा लिएको छ भने पोखरा महानगरपालिका वडा 9 यसको सहप्रायोजक रूपमा उपस्थित भएको छ। विगतदेखि पोखरामा फुटबलको क्रेज घट्दै गइराखेकोमा एउटा पोखरालाई चिनाउने, देश विदेशमा चिनाउने एउटा सहारा क्लब रहेको छ। पोखरालाई चिनाउने त धेरै माध्यमहरू हुन्छ, पोखरालाई चिनाउँदैमा धेरै कार्यक्रम पनि भएको छ। त्यो केवल देखावटी कुराहरू मात्र भइरहेको छ। धेरै यहाँ पोखरा देखाएर लुटेर खाने मान्छे पनि धेरै छ। अब त्यो सम्बन्धलाई अब हामी सहारा क्लबले देखाउनुपर्छ र सहाराले प्रत्येक चिज गरेको हामी गर्वसाथ भन्छौँ। पोखरा भएको यस्तो संस्थाले जुन फुटबलमा नेपालमा विभिन्न ठाउँमा भएका त्यस्ता बालबालिकालाई ल्याएर फुटबल सिकाएर पढाएर सबै एउटा ठाउँमा पुर्याउनु जुन सहारा क्लबले गरेको छ, यस्ता क्लबलाई पोखरा महानगरपालिका वडा 9ले साथ र सहयोग दिनुपर्छ भनेर हामी सुरुवात गरेका छौँ र गर्वसाथ हामी भन्नुपर्छ आदरणीय पत्रकार साथीहरूलाई, यस्ता सङ्घ संस्थालाई तपाईँहरूले पनि कलम चलाउन नपन्चुनुहोस् होला। धेरै नै पोखराको नाम गरेर यहाँ धन्दा चलाउने पनि धेरै हुन्छ होइन। पोखराको पहिलो चिज हुँदैमा सुन हुँदैन, त्यसले गर्दा तपाईँ अब विचार गर्नुहोस्। अब पोखरा चिनाउनु एउटै हो, त्यो भनेको सहारा क्लब फुटबललाई गर्ने निम्ति हो। अब फुटबल मैदानमा अब के हुन्छ भन्दा फुटबलै हुन्छ। अब चाहिँ त्यो कसले चिनाउँछ भन्दा सहारा क्लबले चिनाउँछ। यसको लागि तपाईँलाई 25औँ जुन आहार पोखरा फुटबल इन्टरनेसनल लेभलको काम गरिराख्नुपर्छ, यसको म तपाईँलाई शुभकामना दिन चाहन्छु भने पोखरा महानगरपालिकाले भएकै नै सम्बन्ध राखेका त्यस्ता नगरहरूको खेलाडीहरूलाई ल्याउने कुरा प्रयास हामी गर्ने कुरा वचनबद्धता दिँदै यो कार्यक्रममा पुनः सफलता कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सधैँ नै अब यो परिवारको सबैजनासँग हाम्रो निकट सम्बन्ध भएको हुनाले सबै एउटा परिवारलाई त्यसले आज अलिक धेरै सानो धेरै भाषण नगरेर नामैले है, त्यो सबलाई ल आदरणीय सबै मिलन भाइबाट नाम सुरु गरेँ, मिलन भाइ, विक्रम भाइ, दिपेन्द्र मर्सानीज्यू, केशव भाइ, नारायण अङ्कल, महेश अङ्कल, सुनिल भाइ, मञ्चमा छन् भाइहरूको नाममा पूर्णिमा सर। मेरो मलाई एकदम हर्षको लागेको आज मेरो अगाडिको एउटा मैले सानैबाट देखेको मेरो बाको कति मिल्ने आदरणीय विद्वान व्यक्तित्व मैले एकदम हर्षित भयो उहाँलाई मेरो अगाडि मैले एकदम देखिरहेको छु। तैपनि एउटा अलि डाक्टर चन्द्रबहादुर गुरुङ सायद पोखरालाई धेरै माया गर्नुहुन्छ। अब साह्रै शालीन व्यक्तित्व मैले आज नै हेरेर भने नमन गरेर मेरो बर्थडे पनि थियो, तर मैले आफ्नो आदर एउटा आदर गर्ने व्यक्तिको मेरो अगाडि बस्नु मलाई एकदम खुसी लागेको छ। अरू कुरा त अब च्यारिटी पनि अस्ति कार्तिक 14 गते च्यारिटी डिनर नाइटको विषयमा सफलताको बारेमा विवरण आइसकेको छ, मैले बोल्नु जरुरी मैले सम्झिनँ। अब मैले के भन्न चाहेँ भने अब आउँदो यो क्लबसँग मेरो आदरणीय बुवा सूर्यबहादुर केसी, स्वर्गीय सूर्यबहादुर केसीको निकट भएको हुनाले हामी पनि उहाँकै पदचिन्हमा हिँड्दैछौँ। सायद यो क्लबसँग उहाँको धेरै एउटा भित्री मनदेखि नै एउटा लगाव, माया र त्यो आफ्नो कम्पनीको एउटा एसोसिएसन त थियो, एउटा सहकार्य त थियो। त्यही पनि प्रायोजकको भन्दा नि हाम्रो एउटा रिलेसन, एउटा पारिवारिक रिलेसन चाहिँ एउटा हजुरलाई विदित गराएँ। हामी हर्षित छौँ यो सर हाम्रो सहकार्य पाउँदै गर्दाखेरि मैले पटक पटक भनिरहेको छु। अब तपाईँहरूलाई मैले के भन्ने, अब सबै काम त तपाईँले यति राम्रो गर्नुभएको छ, धेरै भन्ने ठाउँ केही पनि छैन। अब 25औँ राणा आँखा क्लब जुन आउँदैछ, अब प्रायोजकको नाताले मैले हाम्रो चौचौ अहिले अब विगत 40 वर्षबाट चलिरहेको चौचौको म अलिकति मैले त्यसलाई निहालेर मैले हेर्छु। मेरो बुवाको एकदम उद्योगी भनेर चिनाएकै कम्पनी हो, मैले तपाईँको भन्नै पर्छ। सायद तपाईँहरूले मन पराइदिनु भएको छ, अझै मन पराइदिनुहोस्। 25औँ राणा आँखा क्लबको अब मिटिङ आएछ, धन्यवाद छ एन्फालाई। अब राम्रोसँग सञ्चालन होस्, राम्रोसँग सफल होस्। पत्रकार महोदयहरू, हाम्रा आदरणीय वरिष्ठ धेरै मित्रहरूको नाम यहाँ लेख्दाखेरि मैले के दिएँ, तपाईँहरूले गर्नुभएको ज्ञानको म हृदयदेखि कृतज्ञता गर्छु। कार्यक्रमको अब यो आउने अझै राम्रोसँग सफलता गर्नु हाम्रो विशेष पर्व हो, यो रजत महोत्सव हो, त्यही भएर अझै राम्रोसँग यसलाई सफलता गर्नु। धन्यवाद छ।
प्राप्त भएको साथै हिमाली सांस्कृतिक परिवारको विशेष सहयोग रहेको जानकारी गराउँदछु। यस कार्यक्रममा नगद तथा टिकट काटेर सहयोग र सौजन्य प्रदान गर्नुहुने सहारा क्लब पोखराका सबै शुभेच्छुकहरूप्रति सहारा क्लब पोखरा हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। र यस च्यारिटी डिनर नाइट कार्यक्रममा 25,000 भन्दा बढी सहयोग गर्नुहुने सहयोगीहरू न्यानो न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम विशेष गरेर हामीले यो 25औं आहारा र पोखरा गोल्ड कप सम्बन्धमा जानकारी गराउने, मितिको बारेमा जानकारी गराउने उद्देश्यबाट आयोजना गरिएको हो। हाम्रो यो रजत महोत्सव फुटबल कार्यक्रम यही 2082 माघ 27 देखि फागुन 9 गतेसम्म हुन गइरहेको बेहोरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अखिल नेपाल फुटबल सङ्घले हामीलाई यो मितिमा सञ्चालन गर्ने अनुमति दिएको पत्र हामीले प्राप्त गरिसकेका छौँ र त्यसै भएकोले यहाँहरूलाई सो विषयमा जानकारी गराउनको लागि हामीले आज यो कार्यक्रम आयोजना गरिएको छ। त्यसै गरेर हामीले केही समय अगाडि एउटा कार्यक्रम गरेका थियौँ, जुन कार्यक्रम सहारा क्लब पोखराले हरेक वर्ष देउसी भैलो कार्यक्रम एकाडेमीको सहयोगार्थ खेल्दै आएको थियो र यो वर्ष भदौको 23-24 को जुन कार्यक्रम आन्दोलनको कार्यक्रमले गर्दाखेरि असहज परिस्थितिलाई मध्यनजर गर्दै तत्कालीन कार्य समितिले यो वर्ष देउसी भैलो कार्यक्रम नगरौँ भन्ने निर्णय गरिएको थियो र अहिले वर्तमान कार्य समिति आइसकेपछि फेरि एकाडेमी सञ्चालन गर्नको लागि त केही स्रोत त खोज्नै पर्छ भन्ने हामीले महसुस गरेर पहिलोपटक च्यारिटी डिनर कार्यक्रम चाहिँ आयोजना गरौँ भन्ने हामीले चाहिँ लागेर त्यो च्यारिटी डिनर कार्यक्रम यही कार्तिकको 14 गते हामीले एसआरकेटी ब्याङ्क्वेटमा सम्पन्न गरेका थियौँ र त्यो कार्यक्रमको पनि आय व्यय प्रस्तुत गर्ने, सार्वजनिक गर्ने उद्देश्यबाट यो कार्यक्रम यहाँ आयोजना गरिएको हो।
भन्ने जानकारी गराउन चाहन्छु। र यो 25औं आहारा र पोखरा गोल्ड कपको सम्बन्धमा हामीलाई यो निरन्तरताको लागि जुन हस्तीमा हैँसे गरेर अगाडि बढाउन सहयोग गर्नुहुने हिमश्री फुड्स प्रालीका तत्कालीन कार्यकारी अध्यक्ष आदरणीय दाई सूर्यबहादुर केसीजीलाई म स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँले नै हामीलाई हौसला र प्रेरणा नदिएको भए सायद हामी यो 25औं वसन्तको कार्यक्रम गर्न सक्थ्यौँ या सक्थेनौँ। त्यसकारणले यो कार्यक्रमलाई यसरी सफलतापूर्वक सम्पन्न गर्नको लागि उहाँहरूको परिवार, उहाँहरूले गर्नुभएको जुन योगदान छ त्यसको लागि हामी सधैँ सहारा क्लब उहाँप्रति ऋणी छ र म उहाँहरूको केसी परिवारको सुस्वास्थ्य र दीर्घ जीवनको कामना पनि गर्न चाहन्छु। साथै उहाँहरूले सञ्चालन गरेको व्यवसायहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। पत्रकारज्यूहरू नमस्कार। सहारा क्लब पोखराले 2058 सालबाट पोखरा रङ्गशालामा निरन्तर सञ्चालन गर्दै आएको राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर क्लब आमन्त्रित आहारा र पोखरा गोल्ड कपको 25औं संस्करण अर्थात् आहारा र पोखरा गोल्ड कपको रजत जयन्ती पूर्व प्रतियोगिता सञ्चालनको लागि अखिल नेपाल फुटबल सङ्घबाट यही 2082 माघ 27बाट 2082 फागुन 9 गतेसम्मको समय तालिका प्राप्त भएको जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको मुख्य प्रायोजक आहारा र चाउचाउको उत्पादक हिमश्री फुड्स प्राली, संरक्षक पोखरा महानगरपालिका, विशेष सहयोग राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश खेलकुद परिषद, कास्की जिल्ला खेलकुद विकास समिति, अखिल नेपाल फुटबल सङ्घ, कास्की जिल्ला फुटबल सङ्घ, सह उपप्रायोजकमा पोखरा महानगरपालिका वडा नम्बर 9 रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। साथै सहारा क्लब पोखराले सञ्चालन गर्दै आइरहेको सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमीको सहयोगार्थ हरेक वर्ष नेपालीहरूको महान चाड तिहारमा देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै आएकोमा यस वर्ष पहिलो पटक मिति 2082 कार्तिक 14 गते सहारा च्यारिटी डिनर नाइट कार्यक्रम आयोजना गरिएको थियो। उक्त सम्पन्न भएको कार्यक्रमको आय व्यय पनि यसै कार्यक्रम मार्फत सार्वजनिक गर्न गइरहेको बेहोरा जानकारी गराउँदै यसको विवरण निम्नानुसार रहेको छ। मञ्च यो खर्च विवरणमा मञ्चको डेकोरेसनतर्फ 8,700, खाजा खानामा 5,83,497, कलाकार प्रोत्साहन 35,354, फोटो तथा भिडियोग्राफी 40,000, यातायात 10,000 गरी जम्मा 6,77,551 खर्च भएको छ भने हामीलाई आयतर्फ टिकटबाट नगद उठेको 10,87,500, नगद सहयोग 10,89,677 र अब उठ्न बाँकी 2,42,000 गरी जम्मा 24,19,177 रुपियाँहरू आय भएको छ। र यसरी उठ्न बाँकी रहेको रकमलाई समेत जोड्दाखेरि हामीले यो मुनाफा 17,41,636 रुपियाँ हुन गएको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
यस सारा क्लबका पूर्व अध्यक्षज्यूहरू आदरणीय विक्रम थकालीज्यू, आदरणीय वीरभद्र आचार्यज्यू, आदरणीय हरिराम गुरुङज्यूलाई आसन ग्रहण मञ्चमा आइ आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष एवं सल्लाहकार परिषद सभापति केशवराज बरालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रा मानार्थ सदस्यज्यूहरू आदरणीय जयलाल पुनज्यू, नारायण कार्कीज्यूलाई म आदरणीय जिल्ला खेलकुद विकास समिति अध्यक्ष मिलन गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।